सम्पूर्ण दर्शक महानुभावहरूलाई नलेज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। आज म नयाँ सहकारी सम्बन्धी भिडियो लिएर आएको छु। यो सहकारीको मूल्य र मान्यता र सिद्धान्त, Principles, Basic and Ethical Value of Cooperative भनेर रहेको छ। यो सहकारीको मूल्य र मान्यता सिद्धान्तहरू, सहकारीको सिद्धान्त पनि सात सिद्धान्त रहेको छ। यो र अर्को मैले चाहिँ यसैमा तपाईँले ठ्याक्क टपिक पनि अर्को चाहिँ अनि यो what is cooperative होइन, सहकारी भनेको के हो र विकास क्रम र महत्त्व भनेर अर्को चाहिँ अर्को टपिक पनि छ। यसैमा मैले सँगसँगै चाहिँ सबै कुरा चाहिँ एउटै भिडियोमा दिउँ भनेर यहाँ चाहिँ तपाईँलाई मैले चाहिँ यसो अनि अर्को टपिकमा फेरि सहकारी भनेको के हो, विकास, यसको विकास क्रम र यसको चाहिँ महत्त्व, जस्तो what is cooperative, यसको चाहिँ डेभलपमेन्ट अनि इम्पोर्टेन्स, यसको चाहिँ महत्त्व के के छ भन्ने विषयमा पनि म डिटेलमा चाहिँ यो दुईवटा टपिकको विषयमा आज चाहिँ तपाईँलाई यसो जानकारी दिन्छु। अब यो सहकारीको फर्स्टमा मैले चाहिँ यो सहकारीको मूल्य र मान्यता सिद्धान्तको विषयमा म जानकारी दिन गइरहेको छु। अब यो सहकारीको मूल्य र मान्यता भन्ने कुरामा हामीले चाहिँ कस्तो छ भन्दाखेरि अब सहकारीको मूल्य भन्ने बित्तिकै हामीले विश्वास भन्ने कुरा हुन्छ। मूल्य भनेको विश्वास, अनि चाहिँ मान्यता भनेको चाहिँ निर्दिष्ट आचरण। जस्तै मूल्यलाई हामीले चाहिँ विश्वास भनिन्छ भने यो मान्यता भनेको कस्तो हुन्छ, निर्दिष्ट आचरण, जस्तै एउटा निश्चित आचरण हुन्छ। अनि यो सहकारीका मूल्य र मान्यताहरू होइन, सहकारीका मूल्यहरू सहकारी सञ्चालनको लागि आधारभूत मार्गदर्शक रूपमा रहेका हुन्छन् र यसको अर्थ, परिचय, क्षमता होइन, शक्ति र अरू विकास हो। सहकारी मूल्य अनि सहकारीप्रतिको विश्वास सिर्जना गर्ने महत्त्वपूर्ण पहिचान पनि अनि परिचयात्मक हुन्। जस्तै सहकारीको मूल्य र मान्यता भनेको एउटा आधारभूत मार्गदर्शन गर्ने रूपमा रहेको छ। अनि सहकारीको अर्थ भनेको परिचय, यसको क्षमता, शक्ति अनि अरूको विकास हो होइन। अनि सहकारीको मूल्य भन्नु पनि सहकारीप्रतिको विश्वास हो, सिर्जना गराउने हो, महत्त्वपूर्ण पहिचान अनि परिचयात्मक हो भनेर भनियो होइन। अनि यो सहकारीको मूल्यलाई हामीले चाहिँ दुई भागमा चाहिँ बाँड्छौँ होइन। एउटा चाहिँ अर्को चाहिँ आधार मूल्य भनेर भनिएको छ। दुई भागमा कोअपरेटिभको चाहिँ इथिकल, एउटा चाहिँ इथिकल्स भ्यालुज र अर्को चाहिँ तपाईँको बेसिक भ्यालु भन्ने छ। जस्तै यहाँ हामीले चाहिँ सहकारीको मूल्यलाई आधारभूत तथा नैतिक गरी दुई भागमा वर्गीकरण गर्न सकिन्छ भनिएको छ होइन। जस्तै एउटा मूल्यलाई एउटा चाहिँ आधार मूल्य भनेको छ, यो बेसिक भ्यालुज हो भने अर्को चाहिँ नैतिक मूल्य भनेको इथिकल भ्यालुज हुन्छ। अब अर्को कुरा चाहिँ हामीले चाहिँ के भनेको छ भन्दाखेरि बेसिक मूल्यमा के के भनेको बेसिक भ्यालुमा के के कुराहरू समावेश हुन्छ भन्दाखेरि आत्मविश्वास, आत्मसहयोग भन्ने कुरा, सरी आत्मसहयोग हुन्छ होइन, आफै सहयोगको भावना हुन्छ, स्वदायित्व हुन्छ यसमा। अनि प्रजातान्त्रिक तन्त्र पनि हुन्छ यसमा। आधार मूल्यमा समानता समान भयो, न्याय न्याय नै भयो, न्याय हुन पर्यो, एकबद्धता एकबद्धता हुन पर्यो, सबैले एकबद्धता हुनु पर्यो। यो जस्तै आत्मसहयोग हुन्छ सहकारीमा होइन, सो उत्तरदायित्व हुन्छ, आफै यसको चाहिँ उत्तरदायी हुनुपर्छ, आफै सो उत्तरदायी हुन पर्यो भन्ने कुरा छ। यसमा चाहिँ प्रजातान्त्रिक नियन्त्रण हुन्छ, समान हुन्छ, सबैको दायित्व समान हुन्छ होइन, न्याय हुन्छ यसमा, एकबद्धता हुन्छ, सबै चाहिँ एकबद्धता हुने हुन्छ भने यतापट्टि चाहिँ नैतिक मूल्यमा हामीले चाहिँ इथिकल भ्यालुमा चाहिँ इमान्दारिता हुन पर्यो होइन। एउटा चाहिँ इमान्दारिता नभइकन हुँदैन, अनि खुल्लापन पनि हुन पर्यो होइन, खुल्लापन पनि हुन पर्यो होइन, खुल्लापन जस्तै खुल्लापन हुन पर्यो, खुल्ला सदस्यता खुल्लापन हुन पर्यो एकदम। अनि समुदाय यो चाहिँ सामाजिक उत्तरदायित्व हुन पर्यो, अनि अरूको हेरचाह पनि हुन पर्यो, अरूको हेरचाह गर्न सक्ने सामाजिक उत्तरदायित्व हुन पर्यो, खुलापन हुन पर्यो होइन, इमान्दारिता हुनु। यति चाहिँ यसको चाहिँ के हो भन्दाखेरि इथिकल मूल्यहरू भ्यालुज हो। अब आधार मूल्यहरू हेरौँ है त। आधार मूल्य अन्तर्गत सहकारीहरू मूलत विशेष सहकारी संस्थाहरू सदस्यको बीचको सम्बन्ध स्थापना गर्ने अनि आन्तरिक प्रकृतिका हुन्छन् हैन। अर्थात् सहकारी संस्थासँग आधारभूत मूल्य जसले चाहिँ सहकारी संस्था अनि सहकारीको सम्बन्ध स्थापित गर्दछ। यस्ता मूल्य निम्न अनुसार छ। जस्तै सहकारीमा आधार मूल्यमा के के हुन्छ भन्दाखेरि तपाईको आत्मसहयोग हुन पर्यो। मान्छे चाहिँ सहयोग, वास्तवमा सहकारीमा कोही पनि आफू पूर्ण, जस्तै वास्तवमा कोही पनि आफू पूर्ण हुँदैन हैन, त्यो कुरा छ। अनि अरूको भर पनि पर्नुपर्ने हुन्छ। जस्तै कस्तो छ भन्दा आफैमा मान्छे कोही चाहिँ आफैमा निपुण पूर्ण पनि हुँदैन हैन। अनि कुनै बेला कसैको सहयोग गर्नुपर्ने हुन्छ, आवश्यकै हुन्छ मान्छे हैन। त्यस्तो हुने हुनाले पनि सहकारीको मूल्यले आफ्नो लागि आफैले काम गर्नुपर्छ। जस्तो आफ्नो लागि आफैले काम गर्नु पर्यो भनेको हैन भन्ने मान्यता राख्दछ। जस्तै तपाईँले चाहिँ वास्तवमा कोहीले पनि आफूमा पूर्ण हुँदैन, एक्लै आफू पूर्ण पनि भइँदैन, अरूको भर पनि पर्नुपर्ने हुन्छ। तर सहकारीको मूल्यले आफ्नो लागि आफैले काम गर्नुपर्छ है, अरूले गरिदिँदैन भन्ने कुरा पनि हो कि यो राख्दछ, मान्यता राख्दछ। अरूले सहयोग र काम गर्दैनन् भन्ने सोचले सहकारी संस्था स्थापना गरिँदैन भनेको छ। जस्तै अरूले काम गर्दैनन् भन्ने सोचले सहकारी स्थापना गरिँदैन भनेर भनेको छ। यो आत्मसहयोग र स्वावलम्बी हुन पर्यो भन्नु, आत्मसहयोग पनि हुन पर्यो, स्वावलम्बी पनि हुन पर्यो मान्छे भन्नु खोजेको। अनि अर्को कुरा दुईमा हामीले चाहिँ स्व उत्तरदायी हैन, स्व उत्तरदायित्व भनेको आफै, मैले अघि नै पनि भनिसकेँ यो विषयमा। सहकारी संस्थाको गठन नियन्त्रण संस्था सदस्यबाट हुने हुँदा प्रत्येक सदस्यहरू आफूले गरेको काम, कर्तव्य र भूमिकाप्रति पूर्ण जिम्मेवार हुन्छ। यो सहकारी भनेको कस्तो भन्दाखेरि यसमा चाहिँ तपाईँको सदस्य नै जिम्मेवार हुन्छ। भोलि बिहान सदस्यले यदि समितिले केही कमी कमजोरी गरेको खण्डमा खबरदारी गर्ने, कुनै नीति विपरीत काम गरेको छ भने खबरदारी गर्ने, झकझगाउने है, कारबाही गर्ने काम भनेको सदस्य नै हुन्छ। त्यसकारण यसको ऐन नियमावली पनि त्यही अनुसार रहेको छ हैन। यसमा के हुन्छ, त्यसकारण के हुन्छ भन्दाखेरि यसमा सहकारीको गठन भइसकेपछि सहकारीको नियन्त्रण भनेको सदस्यबाटै हो, सदस्यले बाटै हो। अनि सदस्यले आफ्नो काम, कर्तव्य, भूमिका अनि त्यो प्रति पूर्ण जिम्मेवार हुन सक्नुपर्छ, लिन सक्नुपर्दछ हैन। त्यसैले चाहिँ लिन सक्नुपर्दछ। लिन सक्नुपर्दछ भन्ने कुरा छ, आत्मविश्वास भन्ने कुरा भयो। अनि प्रजातन्त्र भनेको अब कस्तो भन्दाखेरि सहकारी संस्थाको एक व्यक्ति एक मतको आधारमा संस्थाको सञ्चालनको लागि सहकारीको गठन अनि चाहिँ अन्तर्गत यो काम चाहिँ रहेको हुन्छ। यसमा चाहिँ कस्तो छ भन्दा सहकार प्रजातन्त्र भनेको एक व्यक्ति एक मत भनेको सहकारीमा चाहिँ जस्तो कम्पनीमा जस्तो चाहिँ धेरै चाहिँ रकम राखेर धेरै चाहिँ मत पाइने हुँदैन। यसमा चाहिँ एक जति पनि सेयर राख्नु, धेरै जति पनि रकम राख्नु, जति पनि सेयर राख्नु, तर एक मत मात्रै हो, त्यस्तो हुन्छ। कम्पनीमा फरकमा चाहिँ धेरै हुन्थ्यो नि, यसमा त्यस्तो हुन्छ। अनि चारमा हामीले चाहिँ समानता, यसमा चाहिँ कस्तो भन्दाखेरि यो सहकारीमा सबै सदस्य समान अधिकार हुन्छ। कसैको चाहिँ त्यहाँ संस्थाका सदस्य संस्थाका मालिक हुन्छन्, मालिक भइसकेपछि त्यहाँ चाहिँ आफ्नो सदस्यबीच जाति, धर्म, वर्ग, रङ, राजनीतिक आधारमा कसैमाथि चाहिँ विवाद गर्न मिल्दैन। यो धेरै सहकारीमा त्यस्तो देखिन पनि सक्छ। अनि यो सहकारी कसैले चाहिँ नबुझेको हुन्छ। कुनै कुनै सहकारीमा कस्तो पनि देखिन्छ भन्दाखेरि यो जस्तै धर्मको आधारमा विभेद पनि धर्म राजनीति पनि केहीमा समस्या छ हैन, सबैमा समस्या नभए केहीमा चाहिँ राजनीति प्रभाव परेको छ, धर्म जातिको प्रभाव परेको छ हैन, अनि चाहिँ राजनीति प्रभाव परेको छ, वर्णको प्रभाव परेको छ, त्यो चाहिँ हुनु हुँदैन भनेको। त्यही भएर के हो भन्दाखेरि सहकारी यो एकदम महत्त्वपूर्ण छ। सहकारीले आफ्ना सदस्यहरूबिच कहिले पनि जाति, धर्म, वर्ण, त कालो छस् त फल्ना जातिको हैन, दलित जाति फल्ना जाति अथवा त चाहिँ मगर जाति, त बाहुन जाति भनेर त्यस्तो चाहिँ जातिको आधारमा, राजनीति त फल्ना पार्टीको मान्छे होइन भनेर त्यस्तो, अनि त कालो गोरो भनेर कहिले चाहिँ रङको आधारमा गोरो त गोरोस् कालोस् भनेर, काले गोरे च्याप्टे भनेर तपाईँको चाहिँ जातिको आधारमा धर्मको आधारमा कहिले पनि विभेद गर्न पाइँदैन। अनि न्याय समानता भनेको छ। सहकारीमा न्याय समानताको मर्मलाई समेत आत्मसात गरी कारवाही गरिन्छ, काम गरिन्छ भनेको सहकारीका सदस्यबीच कुनै किसिमको शोषण नभई न्यायिक, आर्थिक र अधिकारको सम्बन्ध गरिन्छ। अनि सहकारी पेसा प्राप्त प्रतिफल सेयर लगानीका आधारमा समान रूपमा वितरण गरिएको भए तापनि अन्य सबै प्रतिफलहरू न्यायिक मूल्यको आधारमा वितरण गरिन्छ। जस्तै यसमा के हुन्छ भन्दाखेरि यो न्याय र समानता भन्ने कुरा कस्तो छ भन्दा सहकारी संस्थामा होइन के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ सेयर भनेर राख्नुहुन्छ। सेयर राख्दा चाहिँ त्यो सेयर भनेको निश्चित प्रतिशतको आधारमा त्यो रकम प्रतिशतको आधारमा बाँडफाँड हुन्छ भने अरू कारोबारको आधारमा हुन्छ। तपाईँले संस्थामा जति कारोबार गर्नुहुन्छ, जस्तै लोन लिनुभयो भने संरक्षित पुँजी फिर्ता कोष भन्ने हुन्छ, त्यो कारोबारको आधारमा पाउनुहुन्छ तपाईँहरूले होइन। अनि चाहिँ अरूको बचतको कारोबारको आधारमा 40% बचत कारोबारको आधारमा र 60% ऋणमा उपभोग ऋणको उपभोग गरेको र 40% बचत कारोबारको आधारमा, त्यसरी 60-40 भने छुट्टाएको हुन्छ भने अरू रकमहरू सम्पूर्ण चाहिँ ऋण लगानीको आधारमा चाहिँ वितरण गरे पनि अरू चिज चाहिँ न्यायिक मूल्यको आधारमा अरू चाहिँ फरक तरिकाले वितरण हुन्छ। यस्तो हुन्छ। त्यसको 60-40को आधारमा संरक्षित पुँजी फिर्ता कोष कार्यक्रम हुन्छ अथवा सहकारी शिक्षा कोषको पैसा सदस्यलाई एउटा चाहिँ भ्रमण तालिमको आधारमा खर्च गर्न सकिन्छ होइन। समुदायको विकासको लागि सामुदायिक विकास कोषको कुराहरू हुन्छ। यसरी चाहिँ विभाजन हुन्छ। तर सेयरको रकम भनेको सेयर भनेको निश्चित लाभांश हुन्छ वार्षिक रूपमा, त्यसैलाई गणनाको आधारमा समानै हुन्छ। जस्तै संस्थाले 1% 5% डिभिडेन्ड बाँड्यो भने 5% सबैलाई समान हुन्छ। 10% डिभिडेन्ड बाँड्यो भने समान डिभिडेन्ड हुन्छ। यसमा चाहिँ अध्यक्षलाई चाहिँ 5-10% अध्यक्षलाई 10% नाफा भयो भने 10% डिभिडेन्ड बाँड्ने, अनि चाहिँ कर्मचारीलाई 7% डिभिडेन्ड बाँड्ने, सदस्यलाई 5% बाँड्ने भन्ने कुरा हुँदैन। कालेलाई 2% बाँड्ने, गोरेलाई 3% बाँड्ने, अनि चाहिँ यो चाहिँ अर्को चाहिँ तल्लो जातिलाई 2% के अरे 1% बाँड्ने भन्ने कुरा हुँदैन। अब यो ऐक्यबद्धता भन्ने कुरा छ। सहकारी व्यवसायको बृहत लक्ष्य उद्देश्यहरू प्राप्त गर्न सबै सदस्यहरू मन वचन र ऐक्यबद्धताले काम गर्नु पर्दछ। अनि सर्वशक्तिको आधार हो। सहकारीका सदस्यहरूबीच आर्थिक सामाजिक लक्ष्य हासिलको लागि आपसमा मिलिजुली भई काम गर्नु नै सफलता। जस्तै के छ भन्दा यो ऐक्यबद्ध सहकारी संस्थामा ऐक्यबद्धता चाहिँ हुनै नै हुन्छ। यो ऐक्यबद्धता भयो भने सर्वशक्ति आधार हो होइन। यदि एक्लै काम, अघि नै मैले भनिसकेँ, एक्लै काम गर्न सकिँदैन, एउटा समूहमा काम गर्नुपर्ने हुन्छ। सर्वशक्ति जस्तो समूहमा काम गर्नु भनेको यो चाहिँ सर्वशक्तिको आधार हो। सदस्यहरूबीच आर्थिक सामाजिक लक्ष्य हासिल गर्नको लागि ऐक्यबद्ध भई चाहिँ आपसमा मिलेर काम गरियो भने यसले राम्रो परिमाण दिन्छ, यसले राम्रो नतिजा दिन्छ, सस्ते लक्ष्यमा जान्छ, एउटा भिजन मिसनमा अगाडि बढ्छ, गोल एउटा चाहिँ संस्थाको चाहिँ भिजन मिसनमा अगाडि बढ्छ, संस्थाको अब्जेक्टिभमा अगाडि बढ्छ, संस्थाको चाहिँ उद्देश्यहरू हासिल गर्न त्यसले चाहिँ त्यो एउटा राम्रो सूचकको रूपमा रहन्छ भनेर भनेको छ है। ऐक्यबद्धता भन्ने कुरा आफैमा महत्त्वपूर्ण कुरा हो। नैतिक मूल्य भनेर मैले अघि नै चाहिँ इथिकल भ्यालु मध्येको छुट्टा छुट्टै भनेको थिएँ। यसमा चाहिँ यसको चाहिँ अब यो सहकारी संस्थामा इथिकल भ्यालुको कुरा गर्दा सङ्घ संस्थाहरू बिच सम्बन्धमा पुलको काम गर्छ होइन। यसमा चाहिँ पूर्वजहरूको चाहिँ परम्परा अनुसार सहकारीको विश्वास गर्दै आएको मूल्य र मान्यता पर्दछ। जस्तै अब यसमा के छ भन्दाखेरि एउटा चाहिँ इमान्दारिता, सहकारीमा यो इथिकल भ्यालुमा इमान्दारिता पर्दछ होइन। यो भनेको एउटा आफैमा महत्त्वपूर्ण कुरा हो। सहकारी क्रियाकलाप पारदर्शी हुनुपर्दछ होइन। सहकारीमा आबद्धता सबैले इमान्दारिताका साथ काम गर्नुपर्दछ होइन। अनि पारदर्शी नै विश्वास सिर्जना गर्नु नै महत्त्वपूर्ण। जस्तै यो सहकारी संस्था भनेको वित्तीय काम गर्ने ठाउँ भएको हुनाले यसमा चाहिँ एकदम पारदर्शी हुनु पर्यो, त्यहाँको चाहिँ हर हिसाब पारदर्शी हुनु पर्यो, सञ्चार समितिले गरेको कामहरू एकदम चाहिँ पारदर्शी हुनु पर्यो, भिजन मिसन पारदर्शी हुनु पर्यो, संस्थाको उद्देश्य पारदर्शी हुनु पर्यो, होइन? कहाँ संस्था पुर्याउने भने पारदर्शी हुनु पर्यो, होइन? त्यहाँको चाहिँ कारोबार पारदर्शी हुनु पर्यो। त्यसरी चाहिँ आबद्ध त्यसमा चाहिँ आबद्ध सबैले, जस्तै त्यहाँका सञ्चालक समितिले इमान्दारिताका साथ काम गर्न पर्यो, कर्मचारीले इमान्दारिताका साथ काम गर्न पर्यो, विभिन्न उपसमितिले पनि इमान्दारिताका साथ काम गर्न पर्यो, अनि सदस्यज्यूहरूले पनि विश्वासका साथ इमान्दारिताका साथ सदस्यलाई सहयोग गर्नु पर्यो भन्न खोजेको हो। त्यो यो पनि यो आधार भनेको आफै महत्त्वपूर्ण हो। यो चिज भएन भने संस्था सञ्चालन नै गर्न गाह्रो। यदि इमान्दारिता नै छैन, सञ्चालकमा इमान्दारिता छैन, कर्मचारीमा इमान्दारिता छैन, विभिन्न उपसमितिमा इमान्दारिता छैन भने संस्था सञ्चालन गर्न सकिँदैन। यो अब अर्को खुल्लापन भन्ने कुरा छ। यो सहकारीको सदस्य नीति नियमको परिधिभित्र रही स्पष्ट खुल्ला रहन्छ। अनि सहकारीको हरेक गतिविधि सूचनाहरू पारदर्शी तथा सबै सदस्यको पहुँचमा खुल्ला हुनुपर्छ। जस्तो कि के भने खुल्लापन भनेको सहकारी संस्थाको हिसाब किताबहरू, त्यहाँको नीति नियमहरू खुल्ला हुनुपर्छ, होइन? थाहा हुने, सदस्यले थाहा हुने। जस्तै संस्थाको नीति नियमहरू, संस्थाको उद्देश्य के हो, भिजन के हो, मिसन के हो, होइन, अब्जेक्टिभ के हो भन्ने कुरा नै सदस्यलाई थाहा भएन भने, त्यहाँको नीति नियम थाहा भएन भने, परिधि त्यहाँको भित्र स्पष्ट भएन भने, खुल्ला भएन भने सदस्यज्यूहरूलाई जान्न, बुझ्न, सेवा सुविधा लिन गाह्रो हुन्छ। त्यसकारण के भनेको संस्थाले संस्थाको उद्देश्य के हो, होइन, संस्थाको गोल, भिजन मिसन के हो, अब्जेक्टिभ के हो, संस्थाको चाहिँ एउटा चाहिँ स्ट्राटेजी के हो भन्ने कुरा पनि थाहा हुन पर्यो, होइन, उद्देश्य अनि सुविधाहरूको कुरा पनि के हो, संस्थाको पारदर्शिताका कुराहरू पनि के हो भने सम्पूर्ण कुराहरू छुट्टै थाहा दिन पर्यो, यस्तो छ है भनेर संस्था सम्पूर्ण गतिविधि खुल्ला किताब तरिकाले दिन पर्यो। संस्थाको सम्पूर्ण गतिविधि खुल्ला तरिकाले दिन पर्यो, संस्थाको सम्पूर्ण कुराहरू थाहा हुन पर्यो सदस्यलाई भनेको हो। अनि सामाजिक उत्तरदायित्व हुन पर्यो। जस्तो यहाँ के भनेको छ भन्दाखेरि सहकारी कुसंस्कार अनि विभेद, सामाजिक अव्यवस्था हटाउन, वातावरण संरक्षण गर्न र सामाजिक उत्तरदायित्व वहन गर्नु पर्दछ। समुदायमा आधारित सहकारी संस्थाहरूले समुदायका लागि केही काम अवसर दियो लाभदायक हुन्छ। जस्तो के भनेको सामाजिक उत्तरदायित्व पनि काम गर्नु पर्यो सहकारीले, होइन? यसमा चाहिँ सहकारीले एउटा समाजमा कुसंस्कार हटाउने हो कि होइन, केही नयाँ कुरा सिकाउनु पर्यो, विभेद नहुन सिकाउनु पर्यो, सामाजिक अव्यवस्था हटाउन सिकाउनु पर्यो, वातावरणको संरक्षण गर्न सिकाउनु पर्यो। त्यो सँगै उसले सोसियल रेस्पोन्सिबिलिटीका काम भनेको सामाजिक उत्तरदायित्वको कामहरू, अनाथ आश्रममा सहयोग गर्ने हो कि प्रतीक्षालय बनाइदिने हो कि धारा बनाइदिने हो कि चापाकल बनाइदिने हो कि होइन, अनि अनाथ आश्रममा सहयोग गर्ने हो कि खाद्यान्न वितरण गर्ने हो कि त्यस्तो स्वास्थ्य सम्बन्धी काम गर्ने हो कि जेनदार विद्यार्थीलाई चाहिँ रकम, पाठ्यपुस्तकहरू वितरण, यो यस्तो काम चाहिँ संस्थाले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ संस्थालाई लाभदायक पनि गर्छ भन्नु खोजेको। ल अरूको हेरचाह है। अब अरूको हेरचाह भनेको सहकारीले आफ्नो सदस्य अतिरिक्त अन्य व्यक्तिको पनि आवश्यकता र चाहनालाई ध्यान दिएर कार्य गर्नुपर्छ। जस्तो यो के छ भन्दाखेरि सहकारी संस्थामा सहकारी संस्थाले आफ्नो सदस्यलाई त हेरचाह गर्नु पर्यो, संस्थाका मालिकलाई झन् हेरचाह गर्नु पर्यो, त्यो सँगै अरूको आवश्यकता चाहनालाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ, होइन? यो गर्नुपर्ने हुन्छ। यदि समुदायमा फरक क्षमता भएका अपाङ्ग, ज्येष्ठ नागरिक, महिला, अशक्त, शोषण पीडित तथा सीमान्तकृत मानिसको लागि अभिभावकको रूपमा आफूले प्रस्तुत गर्न सक्ने हेरचाहको मूल्यप्रति निष्ठा हो, होइन? सहकारीले चाहिँ आफ्नो शक्ति, जनशक्ति र कार्यक्रमलाई अरूको हेरचाहतर्फ पनि केन्द्रिततर्फ परिचालन गर्नु हुन्छ। जस्तो मैले अघि नै पनि योभन्दा अगाडि भनिसकेँ, होइन? सामाजिक उत्तरदायित्व काम पनि गर्ने, अरूको हेरचाह। जस्तो यसमा के छ भन्दाखेरि सदस्यको त सदस्यको हेरचाह त गर्ने नै, चाहनालाई ध्यान दिएर काम त गर्ने नै भयो भने आवश्यकता र चाहनालाई काम गर्नेको साथै यसले समुदायमा रहेका हैन जस्तै हुन्छ नि त फरक क्षमता भएका अपाङ्ग, ज्येष्ठ नागरिक, महिला, अपाङ्ग हैन, अनि चाहिँ शोषण पीडित सीमाङ्कित वर्गका व्यक्तिहरू, अभिभावकहरूलाई संस्थाले चाहिँ सहयोग पनि गर्नुपर्छ। जस्तै अपाङ्गलाई केही व्हिलचेयर सहयोग गर्ने हो कि महिलालाई केही, ज्येष्ठलाई केही चाहिँ लत्ता कपडा सहयोग गर्ने कि अपाङ्गलाई व्हिलचेयर लट्ठीहरूलाई अनि शोषण पीडितलाई केही सहयोग गर्ने हो कि हेरचाह गर्ने हो, यस्ता सम्पूर्ण व्यक्तिहरूलाई पनि संस्थाले गर्यो भने बल्ल चाहिँ सोसियल रेस्पोन्सिबिलिटीको अन्तर्गत पनि काम हुन्छ अनि अरूको हेरचाह पनि हुन्छ। यो चाहिँ एकदम आफैमा पनि महत्त्वपूर्ण। यो चाहिँ अरूको हेरचाह भनेको इथिकल भ्यालुजमा हामीले चाहिँ भ्यालुमा यो चाहिँ अरूको हेरचाह महत्त्वपूर्ण पनि हो। ल मैले अर्को चाहिँ अब यो सहकारीका सात सिद्धान्त मैले चाहिँ सुरु गरेँ। यो चाहिँ सहकारीको मैले यो इथिकल्स भ्यालु र बेसिक भ्यालुको विषयमा जानकारी दिएँ, सहकारी भनेको के हो भनेर पनि। अब अर्को कुरा चाहिँ सहकारीका सात सिद्धान्त, यो सहकारीको सात सिद्धान्त छ, कोअपरेटिभ सेभेन प्रिन्सिपल्स भनिन्छ हामीले हैन। कोअपरेटिभ सेभेन प्रिन्सिपल, सहकारीका सात सिद्धान्तहरू। ल अब यो सहकारीका सात सिद्धान्तहरू चाहिँ के के भन्दाखेरि यो ऐच्छिक तथा खुल्ला सदस्यता भनेको छ हैन। यो चाहिँ आइसिएले चाहिँ इन्टरनेसनल कोअपरेटिभ एलायन्सले भनेको कुरा हो हैन। अनि अर्को सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण हुन पर्यो, सदस्यद्वारा आर्थिक सहभागिता हुनु पर्यो हैन, स्वायत्तता तथा स्वतन्त्रता हुन पर्यो, अनि शिक्षा र तालिम सूचना हुन पर्यो, अनि सहकारीहरूबीच पारस्परिक सहयोग हुनु पर्यो, समुदायप्रति चासो पनि हुनु पर्यो भन्छ हैन। यति चाहिँ सहकारीको सात सिद्धान्त हो। यो चाहिँ एकदम यो सात सिद्धान्तमा धेरै कुराहरू समावेश गरिएको छ। यसको विषयमा थोरै चर्चा गर्छु तपाईँहरूसँग म। यो सहकारीको सात सिद्धान्तमध्ये ऐच्छिक तथा खुल्ला यो कस्तो छ भन्दाखेरि ऐच्छिक तथा खुल्ला सदस्यता भनेको मैले अब अघि नै हामीले चाहिँ योभन्दा अगाडि पनि इथिकल भ्यालु र बेसिक नर्म्समा पनि त्यो कुरा आएको थियो। यो कस्तो छ भन्दाखेरि सहकारी जस्तो संस्थाको सेवासँग सम्बन्धित सेवा उपभोग गर्न सक्ने उत्तरदायित्व वहन गर्ने व्यक्तिलाई लिङ्ग, जाति, धर्म, वर्ण, वैचारिक अवस्था वा कुनै पनि आधारमा भेदभाव नगरी संस्थामा सदस्यता दिनुपर्दछ। अनि सदस्य बन्ने नबन्ने र रहने छोड्ने भन्ने व्यक्ति सदस्यको स्वतन्त्र निर्णयबाट हुनुपर्दछ। जस्तै के भनेको छ भन्दाखेरि यो सहकारी संस्थामा जस्तै एउटा चाहिँ मैले अघि नै भने जाति, धर्म, लिङ्ग, वर्ण अनि वैचारिक अवस्थाको आधारमा चाहिँ भेदभाव गर्ने होइन। राजनीति त फल्ना राजनीति पार्टीको त यो जातको त चाहिँ दलित जातको त काले जाति गोरे जाति होइन भनेर पनि कहिले पनि जातिको आधारमा पनि विभेद गर्न पाइएन। लिङ्गको आधारमा त कालो त दलित जाति, जातको आधारमा त दलित जाति, लिङ्गको आधारमा त काले होइन, वर्णको आधारमा त काले, लिङ्गको आधारमा त चाहिँ दलित भन्नाले जस्तै लिङ्गको आधारमा त महिला त पुरुष भनेर, जातको आधारमा तल्लो जाति माथिल्लो जाति भनेर नभन्ने, अनि धर्मको आधारमा त फल्ना धर्म गर्ने भनेर नभन्ने, वर्ण चाहिँ मान्छेको वर्णको आधारमा त मोटे काले भनेर पनि नभन्ने, त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन र कुनै पनि आधारमा भेदभाव गर्नु हुँदैन। भेदभाव नगरी सदस्यता दिनुपर्छ। अनि सदस्य बनिसकेपछि पनि सदस्यले रहने भन्ने कुरा पनि सदस्यको स्वतन्त्र निर्णय हो। जस्तै सदस्य भोलिका दिनमा चाहिँ फिर्ता लाने चाहनुभयो भने उहाँलाई चाहिँ फिर्ता दिनुपर्छ। त्यो नै सहकारीको ऐच्छिक तथा खुल्ला सदस्य आइसिएले चाहिँ भनेको कुरा पनि यही हो। यो कति सहकारीमा छ त भन्ने कुरा पनि, यो कार्यान्वयनको अवस्था छ कि नै भन्ने कुरा पनि विशेष कुरा हो। यो चाहिँ अब यहाँ चाहिँ यो धेरै चाहिँ यो टपिकमा हामी चाहिँ कति चाहिँ एकदम चाहिँ लागिएको छ अथवा कति कार्यान्वयन गरेको छौँ भन्ने कुरा विशेष ख्याल गर्नु पर्यो। यो चाहिँ अब यो कुरा छ कि नै भन्ने कुरा चाहिँ ख्याल गर्न पर्यो। अब आज मैले यो कुरा तपाईँहरूलाई चाहिँ जानकारी गरेँ। यदि चाहिँ यस्तो भएको रहेछ भने पनि अब आगामी दिनमा तपाईँले चाहिँ सदस्यताको हकमा पनि जाति, धर्म, लिङ्गको आधारमा, राजनीतिक आधारमा कहिले पनि भेदभाव नगरिकन उहाँहरूलाई चाहिँ उहाँको चाहिँ क्राइटेरियाले उहाँको चाहिँ कागजातको आधारमा एउटा ऐनमा पनि स्पष्ट यति सदस्य लिँदा यो यो कुरा क्राइटेरिया म्याच गर्ने भनेको त्यो आधारमा उहाँहरूलाई पुग्छ भने सदस्य पनि दिने, अनि भोलि बिहान छोड्न खोज्दा चाहिँ फिर्ता पनि दिने, ऐच्छिक तथा खुल्ला सदस्यता। उहाँ खुल्ला फेरि गइसकेपछि फेरि उहाँहरू आउन चाहनुहुन्छ भने आउन पनि पाउनुहुन्छ पछि पनि। त्यसकारण सहकारीको यो ऐच्छिक तथा खुल्ला सदस्यता भनेको एउटा आफैमा महत्त्वपूर्ण चाहिँ सिद्धान्त, फर्स्ट सिद्धान्त भनेको यो हो। त्यसकारण यसमा मैले अघि नै भनी पनि भने सहकारीमा एउटा सामाजिक, जाति, राजनीतिक, धार्मिक व्यक्ति अनि सदस्यको जिम्मेवारको आधारमा चाहिँ कहिल्यै पनि यसमा चाहिँ व्यक्तिको पहुँचको आधारमा चाहिँ सदस्यलाई कहिल्यै पनि विवाद गर्न पाइँदैन है, कहिले पनि विभेद गर्न पाइँदैन। दुईमा चाहिँ सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण। अब यो सदस्यद्वारा नियन्त्रण नै सहकारी हो। यसका लागि चाहिँ सदस्यहरूले नीति निर्धारण अनि निर्णय गर्न सक्रिय रूपमा सहभागी। जस्तो के छ भन्दा यो सहकारी संस्थाको एउटा चाहिँ अनुगमन मेन चाहिँ अब खास मेन चाहिँ संस्थाको नीति निर्धारण सञ्चालन भएको छ कि नै भनेर मेन जाँच गर्ने नै सदस्यबाट हो सहकारीमा। यो अलिकति फरक छ होइन, यसको चाहिँ साङ्गठनिक ढाँचा चाहिँ अलिकति फरक छ होइन। यसमा चाहिँ मेन भनेको सदस्य मालिक हुने हुनाले यसमा चाहिँ कस्तो भन्दा सहकारीमा यदि नीति नियम निर्णयअनुसार सञ्चालन भएको छैन भने सदस्यले चाहिँ खबरदारी गर्न सक्छ होइन। यसमा चाहिँ निर्वाचित महिला पुरुषहरू प्रतिनिधिहरूले चाहिँ जवाबदेहिता हुन पर्यो होइन। भोलि बिहान त्यहाँ निर्वाचित महिला पुरुष हुनुहुन्छ भने उहाँहरू सदस्यप्रति जवाबदेहिता हुन पर्यो। अनि प्रारम्भिक सहकारीका सदस्यहरू एक व्यक्ति एक मतको आधारमा समान मताधिकार, यो मताधिकार निहित हुन्छ। जस्तै अन्य तहका सहकारीमा प्रजातान्त्रिक आधारमै गठन गर्छ। जस्तै के भनेको छ, अझ अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ प्रजातान्त्रिक नियन्त्रणबाट सञ्चालन हुन्छ सहकारी। यसमा चाहिँ निर्वाचित नीति नियम र निर्णय चाहिँ निर्वाचित महिला पुरुष जुन प्रतिनिधि हुन्छ उहाँले पुरा गर्नुहुन्छ अनि जवाबदेही पनि हुनुहुन्छ उहाँहरू। अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ सहकारी संस्थामा एक व्यक्ति एक मत हुन्छ। यो कम्पनी जस्तो हुँदैन। कम्पनीमा तपाईँहरूले जति धेरै पैसा राख्नुहुन्छ त्यति धेरै तपाईँलाई के आउँछ, मत आउँछ, राइट्स आउँछ भने यसमा चाहिँ त्यो हुँदैन। तपाईँले धेरै पैसा हाल्नुभयो भने कम्पनी ब्याङ्क वित्तीय संस्थाहरूमा त तपाईँले चाहिँ भोलि बिहान चेयरम्यान बन्न पाउने पनि हुन्छ होइन, चेयरम्यान बस्न पाउने, बोर्डको अरू बोर्ड मेम्बर बन्न पाउने हुन्छ भने सहकारी संस्थामा त्यस्तो हुँदैन। यदि चाहिँ अध्यक्षले चाहिँ धेरै सेयर लिनुभयो 1 लाखको भनेर उहाँले चाहिँ धेरै चाहिँ मत हाल्न पाउने भन्ने पनि होइन है। अध्यक्षले 1 लाखको सेयर लिनुभयो, म कुनै सदस्यले 100 रुपियाँको लिनुभयो भने 100 रुपियाँको मत चाहिँ अध्यक्षको मत पनि 1 लाखको भन्नु खोजेको उहाँको हजार मत पनि एक मत बराबरै हुन्छ। 1000 किता सेयर पनि एक मत हुन्छ भने एक किता सेयर पनि एक मत हुन्छ, त्यस्तो समान हुन्छ, त्यस्तो हुन्छ सहकारीमा। त्यसकारण के हो भन्दाखेरि एक व्यक्ति एक मतको आधारमा समान मताधिकार हुन्छ। अध्यक्षज्यूले 1 लाखको राख्यो भनेर फेरि आगामी दिनमा अध्यक्ष बन्नको लागि अध्यक्षज्यूलाई 1 लाखको सेयर राखेकोले उहाँ नै अध्यक्ष हुने भन्ने कुरा हुँदैन। त्यसकारण यो एउटा सहकारीको एउटा एकदमै राम्रो चाहिँ यो चाहिँ साङ्गठनिक ढाँचा चाहिँ रहेको छ होइन। यो ब्याङ्क वित्तीय संस्थामा यस्तो हुँदैन, जसले धेरै बढी सेयर लिएको हुन्छ ऊ नै चेयरम्यान हुने, ऊ नै तपाईँको चाहिँ बोर्डको चाहिँ पदाधिकारी हुने चलन छ। यो एकदम महत्त्वपूर्ण छ है, मैले तपाईँलाई भने। दोस्रो, अब तेस्रो, अनि सदस्यद्वारा चाहिँ आर्थिक सहभागिता। यो के छ भन्दाखेरि अनि सहकारीको पुँजीमाथि सदस्यको समान सहभागिता प्रजातान्त्रिक रूपमा नियन्त्रण रहेको हुन्छ। सहकारीको पुँजीको केही अंश भए पनि सदस्यको साझा सम्पत्तिको रूपमा चाहिँ रहेको हुन्छ। सदस्यले लगानी गरेको पुँजीको आधारमा उनीहरूले चाहिँ सीमित शर्त गर्ने मागेका हुन्छन्। अनि यसमा चाहिँ आर्थिक सहभागिता दुई किसिमबाट गर्न सकिन्छ। एउटा सदस्यलाई आवश्यक पनि पुँजी लगानी गर्न र संस्थाबाट आर्थिक रूपमा प्राप्त गर्न भनेर भनेको छ। यस्तो छ, यसमा त आर्थिक सहभागिता भनेको सहकारीमा उहाँले चाहिँ सहकारीको सदस्यले पुँजीमा उनीहरूको चाहिँ पुँजी लगाए बापत चाहिँ योगदान गरे बापत चाहिँ एउटा सीमित लाभ प्राप्त हुन्छ हैन। त्यो पनि एउटा साधारण सभाको माध्यमबाट चाहिँ सदस्यहरूले चाहिँ एउटा निश्चित अंशहरू छुट्याएर उहाँहरूलाई चाहिँ जस्तै संरक्षित पुँजी फिर्ता कोष हुन्छ हैन, यो प्रत्येक वर्षमा चाहिँ छुट्याइन्छ कारोबारको आधारमा, बचतमा कति बचतमा सहभागी सदस्य र ऋणमा तिरेको ब्याजको आधारमा संरक्षित पुँजी फिर्ता कोष हुन्छ। यस्तो चाहिँ यो लाभ हुन्छ भने सेयर डिभिडेन्डको सेयरको लाभ पनि हुन्छ हैन। सेयरको निश्चित डिभिडेन्ड पनि उहाँहरूले चाहिँ संस्थाले नाफा गरेको आधारमा पनि सदस्यहरूले समान रूपमा चाहिँ नाफा पाउँछन् हैन। अरू चाहिँ कारोबारको आधारमा हुन्छ भने कारोबारको अनुपातमा मुनाफा लिन पाउने व्यवस्था छ भने साधारण सभाबाट स्वीकृत सदस्यद्वारा स्वीकृत गरी अनि सहकारीका विभिन्न कोषहरूमा रहेको रकमहरूमा कारोबारको आधारमा वितरण गरिन्छ। अर्को चाहिँ सेयर पुँजीको आधारमा चाहिँ निश्चित लाभांश उहाँहरूले लगानी गरेको लाभांश दिइन्छ। त्यसकारण यो सहकारी संस्थामा चाहिँ यो दुई, एउटा पुँजीमा गरेको लगानी अनि संस्थाबाट आर्थिक लाभ प्राप्त गर्नमा है। जस्तो आर्थिक सदस्यले चाहिँ कारोबार गर्यो अनि आर्थिक लाभ प्राप्त भयो, यो अर्को चाहिँ संस्थामा गरेको लगानी सेयर लगानी हुन्छ हैन। त्यो दुई तर्फबाट चाहिँ उनीहरूलाई चाहिँ सहभागी गराएर लाभ लिन लाभ चाहिँ कारोबार हुने हुन्छ। अनि अर्को कुरा स्वायत्तता तथा स्वतन्त्रता भनेको छ सहकारीमा हैन। अब यो कस्तो छ भन्दाखेरि, अब यसमा पनि कस्तो छ भन्दाखेरि यसमा चाहिँ स्वायत्तता स्वतन्त्रता भनेको बाहिर यो सहकारी संस्था भनेको सदस्यद्वारा चाहिँ नियन्त्रित संस्था हो, सदस्यले नै नियन्त्रित गर्ने हो। भोलि बिहान चाहिँ सञ्चालक समितिले गलत गर्यो, व्यवस्थापनले गलत गर्यो, सञ्चालक समितिले गलत गर्यो भने यदि चाहिँ सदस्यले खबरदारी गर्ने, यदि चाहिँ व्यवस्थापनले गलत गर्यो भने सञ्चालक समितिले खबरदारी गर्ने हुन्छ हैन। विभिन्न अब तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ सदस्यद्वारा नै यो चाहिँ नियन्त्रित हुने हुनाले यसमा चाहिँ कस्तो भन्दा विभिन्न चाहिँ स्वतन्त्र आत्मसहयोगी सङ्गठन हो। यसमा निर्वाचित विभिन्न यहाँ चाहिँ सदस्यहरू, निर्वाचित सदस्यहरू संस्थाका विभिन्न कारोबारहरू पुँजी सिर्जना परिचालन गरी लेनदेनको निर्णय स्वायत्तता स्वतन्त्रता भएर काम गरेका हुन्छन्। अनि सदस्य अरू बिच आज आउनु हुँदैन, त्यस्तो खालको हुन्छ। यो चाहिँ कसरी चाहिँ यसमा चाहिँ स्वायत्त कसरी बाह्य स्रोतबाट पुँजी जुटाउने, सम्झौता गर्ने, प्रधान नियन्त्रण पद्धति कसरी मिलाउने भन्ने कुरा पनि हुन्छ। त्यसरी चाहिँ गरिएको हुन्छ हैन। आत्मसहयोगीको कुराहरू, स्वतन्त्रताको कुराहरू हैन, त्यसरी चाहिँ गरेको हुन्छ। यसमा बाह्य हस्तक्षेपै हुँदैन। यसमा यो अलिकति त्यही त मैले अघि नै पनि भने एकदम फरक साङ्गठनिक ढाँचा भएको संस्था। स्वायत्तता स्वतन्त्रता भनेको यसमा चाहिँ तपाईँको त अरू बाह्य पक्ष यदि समस्या पऱ्यो भने बाह्य पक्षको हस्तक्षेप भन्दा पनि पहिलो चाहिँ शेष सदस्यबाट नै यसलाई कन्ट्रोलिङ हुन्छ हैन। सदस्यबाट नै, मालिकबाट नै। यदि सञ्चालकले तलमाथि गर्यो, नीति नियम विपरीत संस्थाको भिजन मिसन अनुसार संस्थाको लागि फरक तरिकाले सञ्चालन गर्न चाहेको खण्डमा खबरदारी है, तिमीले गलत गर्न लाग्यो है, खबरदारी छ भनेर हात उठाउने कारबार। यदि भोलि बिहान चाहिँ उहाँहरूले चाहिँ सञ्चालकबाट कमी कमजोरी भयो, उहाँहरूले चाहिँ गलत गर्नुभयो भने उहाँहरूलाई कारबाहीसम्म पनि गर्ने अधिकार चाहिँ सदस्यमा हुने हुनाले यो आफैमा पनि स्वायत्तता र स्वतन्त्रता रहेको छ। अनि अर्को चाहिँ शिक्षा, तालिम र सूचना। यो कस्तो छ भन्दाखेरि साङ्गठनिक, व्यावसायिक, सामाजिक प्रभाव बढाउनको लागि सदस्यहरूले निर्वाचित पदाधिकारी अनि कर्मचारीहरूलाई शिक्षा। जस्तै के हुन्छ भन्दा सहकारीमा चाहिँ अब सञ्चालक समितिको एउटा सङ्गठनिक ढाँचाहरू हुन्छ, विभिन्न लेखा समितिको साङ्गठनिक ढाँचा हुन्छ, विभिन्न उपसमितिको ढाँचा हुन्छ, ऋण उपसमितिको ढाँचा, अरू शिक्षा उपसमिति, त्यो ढाँचा विभिन्न समिति पनि हुन्छन्, निर्वाचित समिति हुन्छ, कर्मचारीहरूलाई उनीहरूलाई चाहिँ शिक्षा तालिमको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। अनि सदस्यलाई पनि शिक्षा पनि तालिम त्यो जानकारी दिने, सचेतना बढाउने खालको तालिमहरू, भ्रमणहरू सञ्चालन चाहिँ गर्नुपर्ने हुन्छ।
हैन। अनि निश्चित रकम र कोषको व्यवस्था पनि हुनुपर्दछ हैन सहकारीमा। यसको लागि चाहिँ संस्थाले अब सहकारी शिक्षा कोष भनेर पनि रहेको हुन्छ, यसमा त्यो कोषबाट चाहिँ संस्थाले खर्च गर्न सक्छ। अनि यस्तो चाहिँ यो कार्यक्रम चाहिँ एकदम सहकारीमा यो भनेको सदस्यलाई जानकारी, जस्तो सूचना, कुनै कुरा सूचना दिनुपर्ने भए सूचना दिनु पर्यो, साधारण सभाको सूचना हुन सक्छ, कुनै जानकारीको सूचना होला, भ्रमण तालिमको सूचना होला हैन। त्यही भनिसक्यो, सहकारीमा शिक्षा, तालिम र सूचना, सूचना पनि दिन पर्यो, तालिम पनि गराउन पर्यो, सिकाउन पर्यो, अनि शिक्षा पनि दिन पर्यो भन्छ हैन। त्यसकारण यो आफैमा चाहिँ सहकारीमा आफ्नो सदस्यलाई पहिला जानकारी गराउनु पर्यो, संस्थाप्रति जानकारी गराउने, भ्रमण गराउने, शिक्षा गराउने, गोष्ठी गराउने, संस्थाको विषयमा जानकारी गराउने हैन, यस्तो संस्था छ, यस्तो छ भनेर आफ्नो संस्थाको विषयमा जानकारी गर्ने, संस्थाको सेवा सुविधा के हो, संस्थाको भिजन के हो, मिसन के हो, अब्जेक्टिभ के हो भनेर पनि जानकारी हुनु पर्यो। अनि त्यहाँका कर्मचारीलाई पनि एउटा तालिमको व्यवस्था गर्ने, निर्वाचित पदाधिकारीलाई पनि तालिम, विभिन्न समिति उपसमितिलाई पनि तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ यो सहकारी बीच पारस्परिक सहयोग हुन्छ। यो कुनै पनि अब योभन्दा अगाडि पनि मैले कुरा गरेको थिएँ, कुनै पनि सहकारी एक्लै पूर्ण हुन सक्दैन हैन। निजी क्षेत्र लगायत अन्य क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भएकोले आफ्नो व्यवसाय सञ्चालन र दिगो बनाउनको लागि सहकारी बीच पारस्परिक सहयोग र समन्वय नै विकास विस्तार गर्नुपर्ने। जस्तो के भन्यो यो सहकारी बीच सहयोग भनेको हो क्या। जस्तै यहाँ टपिकबाट पनि थाहा पाइयो नि हामीले, यहाँ के छ भन्दा सहकारी कुनै पनि सहकारी चाहिँ एक्लै पूर्ण हुन सक्दैन हैन नि। यसमा चाहिँ के छ भने सहकारी क्षेत्र वित्तीय क्षेत्र, यसमा चाहिँ कस्तो छ भन्दाखेरि निजी क्षेत्रको पनि धेरै निजी क्षेत्र छ, निजी क्षेत्रको सँग त हामीले पनि प्रतिस्पर्धा गर्नुपर्ने छ। निजी क्षेत्र यति ठुलो छ हैन, सहकारी क्षेत्रमा लागेको यति समस्या छ अहिले चाहिँ यदि सहकारी क्षेत्रमा भएको समस्या भनौँ न, त्यसले गर्दा अहिले कमी कमजोरीले गर्दा समस्या भइरहेछ। अनि सायद अनि त्यो निजी क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसकारण निजी क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अनि व्यवसाय सञ्चालन गर्नलाई दिगो बनाउन, व्यवसाय पनि सञ्चालन यदि निजी क्षेत्रसँग हामीले प्रतिस्पर्धा गर्न सकेन भने संस्था सञ्चालन गर्न सकिँदैन, दिगो बनाउन सकिँदैन। त्यसकारण विभिन्न संस्थाहरू बिच चाहिँ सहकारी बिच पारस्परिक सहयोग हुन पर्यो हैन। संस्था यसरी चलाउने, यसरी चलाउने हैन, समन्वय गरेर सहकारीको विकास गर्ने, विस्तार गर्ने भनेको है। अब त्यसकारण यो पनि एकदम एक्लैसँग हुँदैन, निजी क्षेत्रको प्रभाव छ, प्रतिस्पर्धा छ, निजी क्षेत्रसित हामीले चाहिँ यति प्रतिस्पर्धा गर्नुपर्ने छ अहिले हैन। त्यो सँगै अहिले सहकारीले व्यवसाय सञ्चालन गर्नको लागि दिगो व्यवसाय पनि सञ्चालन गर्न पर्यो, चलाउन पर्यो, तिनीहरूसँग प्रतिस्पर्धा पनि गर्न पर्यो, व्यवसाय पनि सञ्चालन गर्न पर्यो, दिगो पनि बनाउनको लागि हामीले पारस्परिक सहयोग चाहिँ सहकारी बिच गर्नु पर्यो। अनि समन्वय गरी त्यसलाई विस्तार पनि गर्नुपर्ने हुन्छ। ल अर्को चाहिँ समुदायप्रति चासो हैन। अघि नै पनि अलिअलि फाटफुट इथिकल भ्यालु र बेसिक भ्यालुमा आएको थियो हैन। अघि नै चाहिँ हामीले आधार मूल्य र नैतिक मूल्य पढियो। अब यसमा चाहिँ अर्को चाहिँ समुदायप्रति चासो। अब सहकारी सङ्गठनहरू समुदायमा आधारित भएको र यिनीहरूले संस्थालाई दिगोपन गर्नको लागि अलग भएर रहन सक्दैन, समुदायप्रति हित पनि गाँसिने खालको कामहरू गर्नुपर्ने हुन्छ, निम्न कामहरू भनेर। अब जस्तै के छ भन्दाखेरि सहकारीमा समुदायप्रति चासो, जस्तै यहाँ भनिसक्यो यो कस्तो छ भन्दाखेरि साथमा समुदायप्रति, जस्तै समुदायप्रति चासो भनिसक्यो, टपिकले भनिसक्यो। जस्तै सहकारी संस्थाले एउटा वित्तीय काम त गर्छ नै, त्यो सँगै अघि नै मैले भनिसकेँ एउटा चाहिँ अपाङ्ग मान्छे, एउटा चाहिँ असहाय मान्छे, एउटा चाहिँ ज्येष्ठ मान्छे, एउटा चाहिँ गरिबी भएको मान्छे हैन, त्यस्तो मान्छेलाई चाहिँ के हो भन्दाखेरि सामाजिक सोसियल रेस्पोन्सिबिलिटीको काम गर्ने, जस्तो समुदायमा धारो बनाइदिने हो कि, समुदायमा अलिकति विद्यालयमा सहयोग गर्ने हो कि, जेनदार विद्यार्थीलाई किताब कापीको व्यवस्था गर्ने हो कि, ज्येष्ठलाई सहयोग गर्ने हो कि हैन। एउटा चाहिँ यो चाहिँ असहायलाई चाहिँ खाद्यान्नको सहयोग गर्ने हो कि भन्ने कुरो पनि चाहिँ हो। अब आजकल चाहिँ के छ भन्दा यो तपाईँको सोसियल रेस्पोन्सिबिलिटीको काम भनेको आफैमा महत्त्व हो। यो सहकारी सङ्घ संस्थाहरूले जस्तै वित्तीय सङ्गठनहरूले पनि के छ भन्दाखेरि आजकल उहाँहरूले एउटा चाहिँ के अरे इन्भेस्टिङको कामसँगै एउटा चाहिँ फाइनेन्सियल कामसँगै वित्तीय कामसँगै सोसियल रेस्पोन्सिबिलिटीको पनि काम गर्नुपर्छ है संस्थालाई दिगो राख्नलाई भनेको। आजकल के छ, कारोबार धेरै सङ्घ संस्थाले गर्नुहुन्छ, त्योसँगै भोलि बिहान संस्थाको छाप राख्नलाई फल्ना सहकारी, फल्ना संस्था, फल्ना ब्याङ्क, फल्ना सङ्गठनले त यस्तो गरेको थियो है, धारो बनाइदिएको थियो, स्कुलमा सहयोग गरेको थियो, अनाथ आश्रममा सहयोग गरेको थियो, अनाथ आश्रममा एउटा चाहिँ व्हिलचेयर वितरण गरिदिएको थियो, मानव आश्रममा सहयोग गरेको थियो होइन, ज्येष्ठलाई सहयोग गरेको थियो, ज्याकेट व्हिलचेयर सहयोग गरेको थियो, खाद्यान्न सहयोग गरेको थियो, सरसफाइ गरेको थियो भनेर सोसियल रेस्पोन्सिबिलिटीको काम जति धेरै गर्न सकिन्छ समाजमा त्यति नै संस्था के हुन्छ, समुदायमा सञ्चालित गर्न पनि सकिन्छ र दिगोपन पनि हुन्छ। त्यसकारण यो सँगै संस्थाले एउटा चाहिँ फाइनेन्सियल सँगै वित्तीय कारोबारसँगै उसले चाहिँ समुदायमा आधारित कामहरू जस्तै धारो बनाइदिने हो कि, कुवा इनार खनिदिने हो कि, विद्यालयमा सहयोग गर्ने हो कि, ज्येष्ठलाई सहयोग गर्ने हो कि, खाद्यान्न अनाथ आश्रममा खाद्यान्न सहयोग गर्ने हो कि, एउटा चाहिँ जेन्दार विद्यार्थीलाई कलम कापी वितरण गर्ने हो कि, अनि असहायलाई सहयोग गर्ने हो कि भन्ने कुरा पनि रहन्छ। त्यसकारण यो सहकारीको अझ मैले चाहिँ यसमा अझ यो पनि एकदम आफैमा महत्त्वपूर्ण चाहिँ टपिक, यो चाहिँ तपाईँको चाहिँ सिद्धान्त, 7 सिद्धान्त मध्येको लास्टमा यो सिद्धान्त पनि आफैमा महत्त्वपूर्ण रहेको छ। अर्को चाहिँ मैले अब अर्को टपिक यसलाई योसँगै कन्टिन्युटी गर्न गइरहेको छु। अब सहकारी भनेको के हो र यो विकासक्रम र महत्त्व भन्छ, what is cooperative development important भनेर चाहिँ यो टपिक रहेको छ है। अब यो सहकारीको अर्थ भन्ने कुरा चाहिँ अब बल्ल अब यो सहकारी भन्ने छ होइन। सहकारीको अर्थ भनेको सँगै हो है। सहकारी भनेको सह भनेको सँगै, कार्य भन्ने बित्तिकै सक्यो होइन। सहकार्य भनेको त काम भन्ने कुरो बुझ्नुभयो होइन। सँगै सहकार्य भनेको सँगै काम गर्ने पनि भयो। तसर्थ अब यो सहकारी भन्दा चाहिँ सामान्यतया चाहिँ यो सहकारी सँगसँगै मिलेर काम गर्ने भन्ने बुझिन्छ। अब यो चाहिँ सँगै एउटा उद्देश्य, जस्तै यहाँ मैले भनिसकेँ, यो चाहिँ कस्तो छ भन्दा सहकारी भनेको सँगसँगै मिलेर काम गर्ने, उद्देश्य सँगसँगै उद्देश्य मिलेर अनि काम गर्नु, एउटा चाहिँ कामको पद्धति मिलाउनु, मर्म, उनीहरूको सहकारीको मर्म, विचार होइन, चाहिँ सँगसँगै एउटा चाहिँ सँगसँगै उनीहरूको विचार अनि चाहिँ उनको सिप अनि चाहिँ मर्म मिलेर अनि सँगसँगै काम गर्ने पद्धतिले हामीले चाहिँ एउटा चाहिँ सहकारीको निर्माण गर्नु हो भनिन्छ। कुनै निश्चित उद्देश्य हासिल गर्नको लागि एउटा आपसमा मिलेर चाहिँ सामूहिक कार्य गर्नु पनि सहकारी। एउटा चाहिँ निश्चित उद्देश्य हासिल गर्नको लागि एउटा पारस्परिक सहयोगको आधारमा कुनै पनि सामूहिक कार्य गर्नुलाई हामी सहकारी भन्छ। एकका लागि सबै, सबैको लागि एक भनेको यसको मूल आदर्श पनि हो होइन। सहकारी भनेको के हो भन्दा एकका लागि सबै हो, सबैका लागि एक हो। यो आफैमा एउटा महत्त्वपूर्ण मर्म हो, यो चाहिँ आदर्श। अनि नसक्नेलाई सक्नेलाई बनाउने, यसको स्वामित्व नियन्त्रण र सञ्चालन स्वयं सदस्यबाट हुन्छ। यसमा मैले अघि नै पनि सहकारीको इथिकल भ्यालु र बेसिक भ्यालुमा मैले सहकारीको सात सिद्धान्तमा मैले भनिसकेँ होइन। यो चाहिँ कस्तो छ भन्दा नियन्त्रित हुन्छ, समय पारस्परिक सहयोग हुन्छ, व्यवसाय चाहिँ सञ्चालन विशिष्ट पद्धति पनि हो भनेर भनेको छ। अब हामीले पनि यसलाई चाहिँ अझै सहकारी भनेको कस्तो भन्दा सँगसँगै मिलेर होइन, एउटा सँगसँगै मिलेर एउटा चाहिँ सँगसँगै उद्देश्य मिल्ने, विचार मिल्ने, सँगसँगै उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास हुनुलाई पनि हामीले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक विकास हुनु, सँगसँगै मिलेर काम गर्नु, एउटा समूह मिलेर काम गर्नु, उद्देश्य समुदायको उद्देश्य दुई वा दुईभन्दा बढी व्यक्तिहरू समुदायमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू आपसमा मिलेर समूहमा मिलेर हैन समुदायको आर्थिक सामाजिक सँगै गरिबीमा पनि एउटा विकास गर्नु भनेको छ हैन। आर्थिक सामाजिक विकास गर्नु लाई पनि समूह, एउटा समूहले काम गर्ने, सँगै मिलेर काम गर्ने, पारस्परिक सहयोग काम गर्ने अनि सिप उद्देश्य हासिल भएको मिलेर काम गर्नेलाई पनि हामीले सहकारी भनिन्छ भनेर बुझ्न पर्यो। अब यहाँ चाहिँ अर्को कुरा, यो निजी क्षेत्र हो, सार्वजनिक क्षेत्र हो, यो अर्थतन्त्रको तेस्रो पक्षमा आधारित क्षेत्र हो। जस्तै यो निजी क्षेत्र हो न सार्वजनिक, जस्तै सहकारी भनेको निजी क्षेत्र पनि होइन, सार्वजनिक क्षेत्र पनि होइन, यो त अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा, तेस्रो खम्बा पनि भनेको छ। यसलाई चाहिँ अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा भनेको छ। छरिएर रहेका ससाना सिप पुँजीलाई हैन, मैले पनि भने, छरिएर रहेका ससाना सिप पुँजीहरूलाई एकीकृत गरी आफ्नो आवश्यकता परिपूर्ति गर्नुलाई पनि हामी सहकारी भन्छौँ। फेरि के भन्ने हो भन्दाखेरि छरिएर रहेको पुँजीलाई, ससानो सिप पुँजीलाई चाहिँ एकीकृत गरी ससानो आवश्यकता पदपूर्ति गर्नु, आर्थिक क्रियाकलाप गर्नुलाई नै हामीले सहकारी भन्छौँ। यो एउटा आर्थिक वृद्धि गर्ने व्यवसाय हो। समान उद्देश्यका साथ यहाँ भनिसक्यो, आधारमा आर्थिक सामाजिक हित उन्नति गर्न चाहने व्यक्तिको सामूहिक साझा भावना नै सहकारी हो भनेर भनेको छ हैन। सहकारी मानिसहरूलाई समायोजन गर्ने उपयुक्त मोडेल पनि हो सहकारी हैन। पिछडिएका विपन्न वर्गका मानिसहरूको के अरे जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने अनि परिवर्तन गर्ने, पछि परेकालाई अगाडि बढाउनु पनि सहकारी हो भनेर भनिएको छ हैन। अनि मानव जस्तै सहकारीको अब अर्को विकास क्रम हामीले चाहिँ डेभलपमेन्ट भनेर भन्ने हो कि नै, यो सहकारीको विकास क्रम भनेको मानव सभ्यताको विकाससँगै दिनमा जनसङ्ख्या न्यून थियो हैन सुरुको अवस्थामा, अनि आवश्यकता क्रम थियो, सबै आवश्यकता सबै पुरा हुन सक्दैन थियो, वस्तु विनिमय गर्थे। अनि तपाईँको जसलाई हामी आदिम युग भन्ने गरिन्थ्यो, पछि त्यो मानव विकास बढ्दै जाँदा मानिसहरूका असीमित आवश्यकता, चाहना, इच्छा, आकाङ्क्षा बढ्दै गए अनि वस्तु सेवा उत्पादन एक्लै गर्न कठिन भयो हैन। अनि सहयोगको खाँचो भयो, हुँदै गयो। अनि आफ्नो आवश्यकता पूर्ति गर्नको लागि आपसी सहयोग हैन, सहयोग, सहकार्य र सामूहिक भावनाको विकास भयो। सहकारीबाट मानिसले सहकारिताको आधारमा उत्कृष्ट कार्य गर्न थाले अनि विश्वमा मानव चेतना सभ्यताको विकास स्तर अनुरूप नै सहकार्यको उत्कृष्टताको स्तर रहेको पाइन्छ सहकारीको विकास क्रममा। अनि त्यसैले सहकारी कतै सामाजिक उत्पीडन हटाउने उपाय भयो। जस्तो सहकारी भनेको त सामाजिक उत्पीडन हटाउने चाहिँ एउटा हटाउने उपाय भयो, कतै चाहिँ आर्थिक बिचौलियाको शोषणलाई अन्त्य गर्ने चाहिँ प्रणाली भयो। जस्तो के छ भने सामाजिक उत्पीडन सहकारीले सिकायो यस्तो होइन है भनेर सामाजिक उत्पीडन कतै समाजमा चाहिँ उत्पीडन भयो, त्यस्तो चाहिँ कसैले शोषण गर्ने वर्ग भयो, उत्पीडन गर्ने वर्ग भयो भने सहकारीको माध्यमबाट चाहिँ जानकारी प्राप्त भयो। जो चाहिँ बिचौलियाको चिजमा जस्तै यही लोन लिने कुरामा पनि बिचौलिया 36% रूपमा लोन चाहिँ साहु महाजनका जान पर्ने थियो, त्यो कुरा पनि शोषण हुन्थ्यो हैन। बिचौलियाको बिचमा आफूले उत्पादन गरेका चिजहरू बिचौलियाको माध्यमबाट कम रकममा लगेर बिक्री गर्ने पनि हुन्थ्यो। अनि सामाजिक उत्पीडन पनि हुन्थ्यो। यो चाहिँ त्यहाँ समाजमा रहेका व्यक्तिले चाहिँ उनीहरूले चाहिँ उत्पीडन गर्थे हैन। अब जस्तै तपाईँको साहु महाजनका गएर उनीहरूलाई चाहिँ बढी रकमहरू ब्याज दर तिराएर यसरी चाहिँ गर्दा यो यसले चाहिँ के छ, सामाजिक उत्पीडन पनि हटायो अनि आर्थिक चाहिँ यो आर्थिक रूपमा बिचौलियाको रूपमा शोषणको अन्त्य पनि गर्यो। यसले यो प्रणालीको रूपमा साबित भयो हैन। सहकारीलाई समग्र समृद्धि प्राप्त गर्ने महत्त्वपूर्ण पद्धति प्रणालीको रूपमा प्रयोग गर्दा सुखद सुन्दर नतिजा प्राप्त भएको देखिन्छ भनेर भनेको छ। सहकारी भनेको एउटा समृद्ध समग्र समृद्धि प्राप्त गर्ने महत्त्वपूर्ण पद्धति पनि हो। अनि सुखद, जसले गर्दा सुखद र सुन्दर नतिजा प्राप्त भएको देखिन्छ भनेर भनेको छ। अनि सहकारीको अवधारणा अनौपचारिक औपचारिक दुवै रूपमा चाहिँ विकास हुँदै गएको पाइन्छ। नेपालमा पहिलेदेखि नै अभ्यासहरूमा रहेका के अरे पर्म, गुठी, ढुकुटी जस्ता सहकार्यलाई के अरे अनौपचारिक रूपमा सहकारीको रूपमा लिन सकिन्छ होइन। पहिला पहिला के थियो भन्दाखेरि यो चाहिँ पर्म, गुठी, ढुकुटी भन्ने चाहिँ लाई हामीले सहकार्य भन्ने कुरा थियो अनौपचारिक रूपमा। अब अर्को कुरा चाहिँ अब यो सहकारीको विकास क्रममा विक्रमसम्म 2019मा सहकारीको परीक्षण केन्द्रको स्थापना भयो होइन। 2019मा सहकारी परीक्षण केन्द्रको स्थापना, विक्रमसम्म 2020मा चाहिँ सहकारी ब्याङ्कको स्थापना, 24मा कृषि विकास ब्याङ्कमा परिणत होइन, त्यस्तो भएछ। अब सहकारी चाहिँ 2020 सालमा सहकारी ब्याङ्कको स्थापना भयो अनि 24मा चाहिँ कृषि विकास ब्याङ्कमा चाहिँ के भयो, त्यो चाहिँ रूपान्तर भयो। राष्ट्रिय सहकारी ब्याङ्क भनेको कृषि विकास ब्याङ्कमा परिणत भएछ। अनि कृषि 2024मा चाहिँ गाउँतर्फ राष्ट्रिय अभियानमा सहकारी कार्यक्रम समावेश 24मा, अनि चाहिँ गाउँ फर्क अभियान होइन। अनि यसमा चाहिँ 2017मा कृषि विकास ब्याङ्कबाट सहकारी संस्थाहरूको व्यवस्थापन है, कृषि विकास ब्याङ्कले चाहिँ सहकारी संस्थाहरूको व्यवस्थापन गरेको रहेछ 2027 सालमा। अनि विक्रमसम्म 2033 सालमा साझा कार्यक्रम कार्यान्वयन 30 जिल्लाका गाविसमा बहुमुखी सहकारी संस्थाहरू स्थापना। जस्तै 33मा फेरि के भयो भन्दाखेरि 30वटा गाउँपालिकाहरूमा गाविसहरूमा चाहिँ बहुमुखी भनेको मल्टिपर्पज सहकारी स्थापना भएको देखिन्छ। अनि अर्को कुरा चाहिँ विक्रमसम्म 2037मा चाहिँ संविधानको निर्देशक सिद्धान्तमा साझा कार्यक्रम सहकारितालाई आर्थिक मेरुदण्डको रूपमा चाहिँ समावेश गरियो होइन। यसलाई चाहिँ 2037 सालमा चाहिँ संविधान निर्देशक सिद्धान्तको रूपमा चाहिँ यो चाहिँ एउटा आर्थिक मेरुदण्डको रूपमा चाहिँ समावेश गरेको देखिन्छ। अनि सहकारीको चाहिँ विकास क्रममा हामीले चाहिँ अर्को कुरामा हामीले चाहिँ नेपालमा सहकारीको विकासमा सम्झिनुपर्ने महत्त्वपूर्ण घटनाहरू होइन। अनि चाहिँ 2010मा विक्रमसम्म 2010मा योजना विकास कृषि मन्त्रालय अन्तर्गत सहकारी विभागको स्थापना भयो 2010मा। विक्रमसम्म 2013मा सरकारद्वारा कार्यकारिणी आदेश जारी भयो। विक्रमसम्म 2013 सालमा चितवन जिल्लाको शारदानगर गाविसमा बखानपुर ऋण समितिको गठन भयो 13मा होइन। अनि 2016मा चाहिँ सहकारी ऐन आयो, एकचोटि 16मा आएर रहेछ। अनि सहकारी नियमावली 18मा, एक वर्षपछि आएर रहेछ। 16मा सहकारी ऐन 18मा चाहिँ नियमावली आयो, जारी भएको देखिन्छ है विकास क्रम। अनि अर्को चाहिँ विक्रम 2041मा साझा सहकारी ऐन लागू भई सहकारी ऐन 2016 खारेज भयो। फेरि कस्तो भन्दाखेरि 41 सालमा चाहिँ साझा सहकारी ऐन आयो, सहकारी ऐन 16 खारेज भयो। 48मा राष्ट्रिय सहकारी विकास बोर्ड गठन भयो। अनि सहकार विक्रम 2048मा फेरि कस्तो भयो भन्दा सहकारी ऐन 48 अनि नियमावली 2049 पनि आयो है। 48मा चाहिँ 48 49मा आएको देखिन्छ। अनि विक्रमसम्म 2050मा चाहिँ राष्ट्रिय सहकारी सङ्घ 3वटा केन्द्रीय सहकारी सङ्घको रूपमा स्थापना भयो। जस्तै 2050 सालमा पनि राष्ट्रिय सहकारी सङ्घ अनि 3वटा केन्द्रीय सङ्घमा स्थापना भयो। विक्रमसम्म 2069 सालमा छुट्टै सहकारी संस्था गरिबी निवारण मन्त्रालयको स्थापना भयो। अनि अर्को चाहिँ 2069 सालमा राष्ट्रिय सहकारी नीति 2069मा परिणत भयो। अनि 2072मा नेपालको संविधान 2072ले सहकारीलाई अर्थतन्त्रको एक खम्बाको रूपमा मान्यता दियो 2072मा है, 2072मा मान्यता दिएको देखिन्छ। अनि 74मा चाहिँ सहकारी 2074मा सहकारी ऐन आयो है फेरि। अनि जारी चाहिँ ऐन 74मै जारी भयो, 2074। अनि विश्वमा सहकारीका महत्त्वपूर्ण घटनामध्ये बेलायतमा भएको औद्योगिक क्रान्तिपछि घरेलु उद्योगहरूमा मन्दी अनि श्रमिक मूल्यमा गिरावट अनि बढ्दो बेरोजगारी जस्ता समस्याहरू देखियो, जसले चाहिँ समाधान सहकारी पद्धति अपनाउन बाध्यताको सिर्जना भयो। जस्तै के भन्दाखेरि यो विश्वमा चाहिँ बेलायतमा औद्योगिक क्रान्ति पछि चाहिँ घरेलु उद्योगहरूमा मन्दी भयो होइन। त्यहाँ एउटा औद्योगिक बेलायतमा औद्योगिक क्रान्ति भइसकेपछि त्यहाँ उद्योगमा मन्दी भयो, श्रमिकको मूल्यमा गिरावट आयो, बढ्दो बेरोजगारी भयो। त्यसलाई समाधान केले गर्यो भन्दाखेरि सहकारी पद्धतिले सहकारी पद्धतिले अपनाउन चाहिँ बाध्यताको सिर्जना भयो है सहकारी। अनि आधुनिक सहकारीका जनक रोबर्ट ओवेनले आफू श्रमिक थिए र उनी पछि सहकारी के अरे उद्योग सञ्चालक र सफल भए। अनि यिनको अगुवामा 1883मा एक महिला र 28 जना श्रमिकको चर्चिस्ट हलमा भेला सम्पन्न भयो। अनि भेलाले अगाडिका असफलताको समीक्षा गर्दै अनि सहकारीका लागि आवश्यक नियमहरू बनाई प्रत्येक 1 पाउन्ड जसमा 1844 अक्टोबर 24मा रोचडेल पाइनरले विश्वको पहिलो औपचारिक रूपमा सहकारी स्थापना भयो। यसरी चाहिँ भयो। सहकारीको महत्त्व को अब हामीले चाहिँ इम्पोर्टेन्स अफ कोअपरेटिभ्स भनिन्छ। अब सहकारी सफल उद्यमीबाट रोजगारी स्वरोजगारीको अवसर सिर्जना गर्नलाई चाहिँ यसले सहयोग गर्छ। जस्तै सफल उद्यमीबाट रोजगारी अनि रोजगारी सिर्जना गर्न, स्वरोजगार गराउन, उद्यमी बनाउन चाहिँ यसले सहयोग गर्छ, विकास गर्छ होइन। सदस्यहरूको उत्पादन तथा बजारका आधारित मूल्य वृद्धि अनि उत्पादकत्वमा वृद्धि, बजारको सम्मिश्रण, मूल्य श्रृङ्खला आदिबाट व्यावसायिक विकास गरिन्छ। जस्तै यदि चाहिँ सदस्यको उत्पादन र बजारको कुराहरू, मूल्य वृद्धिका कुराहरू, उत्पादकत्वको कुराहरू, बजार सम्मिश्रणका कुराहरू, मूल्य श्रृङ्खला अनि आदिबाट व्यावसायिक विकास गर्छ। अनि सृजनशीलता तथा व्यावसायिक नेतृत्व विकासबाट सफल अर्थतन्त्र, यसले चाहिँ के छ भन्दाखेरि सृजनशीलता र व्यावसायिक नेतृत्व विकासबाट सबल अर्थतन्त्र निर्माण गर्न पनि सहयोग गर्छ होइन सहकारीले। त्यस्तो महत्त्व अर्थतन्त्रलाई विकास गर्न, निर्माण अर्थतन्त्रलाई सबल गर्न चाहिँ सहयोग गर्छ एउटा व्यावसायिक नेतृत्व मार्फत। अनि सहकारीको माध्यमबाट चाहिँ सामाजिक क्षेत्रको विकास, स्वास्थ्य क्षेत्रमा नागरिकको विकास, खानेपानी, सरसफाइ अनि शिक्षा, स्वास्थ्य, खेलकुद, एउटा वातावरण संरक्षण सम्वर्धन आदि गर्न सहयोग गर्छ। अनि सहकारीको माध्यमबाट चाहिँ समुदायको व्यावसायिक, आर्थिक, सामाजिक, सांस्कृतिक समग्र समृद्धि प्राप्त गर्न सकिने अनि विश्वका विभिन्न सफल उदाहरण प्रष्ट हुन्छन्। सहकारीबाट प्राप्त हुने फाइदा र महत्त्व एवं सहकारीको आवश्यकतालाई निम्नानुसार चाहिँ राख्न सकिन्छ भनेर भनेको छ होइन यसमा चाहिँ। अनि एउटा कुरा चाहिँ सहकारीले संयुक्त स्वामित्व प्रणाली नियन्त्रणबाट सहकारीको मर्म अनुसार व्यवसाय सञ्चालन र अर्थतन्त्रको निर्माण गर्न, अर्थतन्त्र यसले चाहिँ के छ, व्यवसाय सञ्चालन हुन्छ संयुक्त रूपमा, त्यसले कारोबार बढाउँछ होइन, सञ्चालन हुन्छ, आत्मनिर्भर हुन्छ अनि अर्थतन्त्रलाई निर्माण गर्न हुन्छ, न्यून लागतमा उत्पादन हुन्छ होइन, अनि सेवा चाहिँ मूल्यमा चाहिँ मूल्य सेवा चाहिँ प्राप्त हुन्छ, न्यून न्यून लागतमा चाहिँ वस्तु सेवा उत्पादन हुन्छ होइन। सबैको आवश्यकता तथा विकास उद्देश्यलाई सामूहिक उद्देश्यको माध्यमबाट प्राप्त, जस्तै सबै आवश्यकताहरू उद्देश्यलाई सामूहिक विकासको माध्यमबाट पनि प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। धन्यवाद। ल, आज म तपाईँहरूलाई चाहिँ यो सहकारी भनेको के हो, सहकारीको विकास क्रम र सहकारीको महत्त्व What is cooperatives अनि डेभलपमेन्ट अफ कोअपरेटिभ्स अनि इम्पोर्टेन्ट अफ कोअपरेटिभको विषयमा जानकारी दिएँ। अनि अर्को कुरा चाहिँ यो चाहिँ सहकारीको मूल्य र मान्यता र सात सिद्धान्त, हामीले चाहिँ प्रिन्सिपल अफ कोअपरेटिभ अनि चाहिँ ethicals and value of ethicals, basic ethical and value of cooperative भनेर सहकारीको आधार मूल्य र चाहिँ नैतिक मूल्य भनेर पनि पढ्यो। आज म सहकारी सम्बन्धी सहकारीको एउटा प्र्याक्टिकल टाइपको भिडियो, जानकारी सम्बन्धी भिडियो लिएर आएको थिएँ र आगामी दिनमा पनि मैले यस्तै सहकारी सम्बन्धी भिडियो पनि तथा अन्य समसामयिक भिडियोहरू बनाउने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। यो च्यानललाई चाहिँ एकदम यो कोप नलेज एन्ड इन्फर्मेसन च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि भिडियोलाई पनि त्यो सहकार सम्बन्धी भिडियो पनि रहेको छ, त्यसलाई चाहिँ भिजिट गर्नुहोला। त्यसलाई सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्नु अनुरोध गरेर आगामी दिनमा पनि आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।